जस्तै सङ्घीय संरचना बन्न आइपुग्यो, त्यो चाहिँ थारूहरूलाई कहाँ अधिकार दिने भन्ने कुरा अलिकति जबर थियो। यस कारणले पनि त्यो प्रश्नलाई पनि जवाब दिने बेला भएको छ। त्यसले गर्दाखेरि मेरो आधार बलियो छ।
हजुर हजुर। यो प्रदेश नम्बर ७ को विकासका एजेन्डाहरू के के हुन् जस्तो लाग्छ यहाँलाई?
मैले प्रश्न भनेको छु विकासको एजेन्डालाई। अब पहिलो कुरा त हाम्रो नेपालमै सबभन्दा पहिलो त जलविद्युत गृहहरू ठुल्ठुला बनिसकेका छैनन् र अझ 7 नम्बर प्रदेशमा अब सानो साना बनेका छन्, अब चमेलिया बनिराखेको छ र त्यो पूर्णता अझ पूर्णता पाइसकेका छैन, जनताले त्यो सेवा पाइसकेका छैनन् र त्यो पूर्णतातिर जाँदैछ। र त्यसको सँगसँगै अब पश्चिम सेती परियोजनाको कुरा छ र त्यस्तै ठुल्ठुलो कालाङ्गा हाइड्रो पावरको कुरा छ, बुढीगङ्गा हाइड्रो पावरको कुरा छ, त्यो जो सुस्त गतिमा बन्ने प्रक्रियामा छन्। र हाम्रो सबभन्दा ठुलो हाइड्रो पावर जस्तै अब सेती जलविद्युत आयोजना जो हामीले ती फेजमा पनि बनाउन सक्दछौँ।
हजुर
र त्यस्तै थुप्रै आयोजनाहरू छन् हाम्रो 7 नम्बर प्रदेशमा। यसलाई नेपालको पानी जनताको लगानी, समग्र जनतालाई अझ कसरी तपाईँको देश विकासमा सहभागी गराउने, जो नेपाली जनतासँग रहेको इन्कमहरू भइरहेका छन् र जो घरमा थुपारेका पैसाहरू छन् कतिपय छन्, त्यो सबै कुरा कसरी विकासमा लगाउन सक्ने भन्ने कुरा एउटा त्यो छ।
हजुर
र कृषिलाई मैले तिनवटा कुरा भनेको छु कृषिमा, एउटा आत्मनिर्भर कृषि, व्यावसायिक कृषि र आधुनिकीकरण। कृषिमा यो तिनटै कुरा हुन जरुरी छ, जसले गर्दाखेरि नेपालका युवा जनशक्ति जो बाहिर गएको छ त्यसलाई एउटा रोक्ने माध्यम हुन सक्दछ।
हजुर
र अर्को कुरा हाम्रो 7 नम्बर प्रदेशमा धेरै जिल्लाहरूमा गाउँ गाउँमा बाटाघाटा पुगेका छैनन्, पुल खुलासा पुगेका छैनन्, त्यसको सँगसँगै विद्युतहरू पुगेका छैनन्, खानेपानीहरू पर्याप्त मात्रामा पाइँदैन, त्यसको सँगै सूचना सञ्चारहरूको कुरा पर्याप्त मात्रामा छैन। यस्ता धेरै कुराहरू छन्, यसलाई थप आधारहरू निकाल्न सकिन्छ। र यसको सँगसँगै हामीले एउटा व्यापारिक नाका जस्तै सङ्घले योभन्दा अगाडि निर्णय गरेको जो छ सुक्खर बन्दरगाहको कुरा, सुक्खर बन्दरगाहलाई यसलाई अझ तीव्रता रूपमा हामीले अगाडि बढाउनु पर्दछ र जसले गर्दाखेरि बीसौँ हजार मान्छेहरू त्यहाँ रोजगार पाउन सक्दछ। र हामीले योभन्दा अगाडि आर्थिक विशेष क्षेत्र भनेका छौँ, त्यसलाई पनि राम्रोसँग विकास गरेर जान सक्यो भने राम्रो हुन्छ। र यसको सँगसँगै जडीबुटीको त अझ हाम्रो धेरै सम्भावनायुक्त प्रदेश पर्दछ, हाम्रो इन्कम त्यहाँबाट हुन सक्दछ।
हजुर
र अझ खनिजहरू, कैयौँ खनिजहरू छन् जो मैले नै प्रत्यक्ष देखेको 3-4वटा खनिजहरू छन्, जस्तै बझाङको तामा खानी र फलाम खानीको कुरा, एउटा दार्चुलामा म आफै गएको छु, सिसा खानीको कुरा छ। त्यसपछि यतापट्टि तपाईँको खप्तरको छेउमा रहेको खानीहरू थुप्रै थुप्रै खानीहरू छन्, खनिजहरू छन्, त्यसलाई हामीले उत्खनन गर्ने गयो भने हाम्रो प्रदेशले एउटा आर्थिक राम्रो सम्भावना देखाउँछ।
हजुर
र यसको सँगसँगै हाम्रो प्रदेशमा रहेको जनशक्ति, जो हामीसँग रहेको क्वालिफाइड जनशक्ति, त्यसलाई ठिक तरिकाले परिचालन गर्ने कुरा र अझ क्वालिफाइड जनशक्ति बनाउन प्रदेश स्तरबाटै लगानी गर्ने कुरा र प्रदेश तहबाटै जो हामी गर्न खोजेका छौँ, जस्तै माथिका कैयौँ चिजहरू उत्पादन हुन्छन्, माथि नै कुहिएर जान्छन्, त्यसलाई तल ल्याउने व्यवस्था छैन, जसले गर्दाखेरि बाटोघाटो छैन।
हजुर
त्यो कुरा तलको चाहिँ कैयौँ कुराहरूलाई माथि पुर्याउने र माथिको कैयौँ कुरा तल पुर्याउने कुराले धेरै कुराहरू समाधानतिर जाला जस्तो मलाई लाग्दछ।
हजुर।
त्यसले
हजुर, यो त सम्भावना भए। यदि भोलि गएर मुख्यमन्त्रीको जिम्मेवारी तपाईँको काँधमा आयो भने तपाईँले विकासको कार्यक्रमलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब विकासको कार्यक्रम त अब पहिलो कुरा त हामीले इन्कम हेर्नु पर्यो। हाम्रो प्रदेशमा हामी कति मतलब सङ्घले हामीलाई कति दिन्छ र हामीले आन्तरिक राजस्वबाट सङ्कलन हाम्रो कानुनले संविधानले दिएको अधिकार क्षेत्रमा हामीले कति अधिकार पाएका छौँ, त्योभित्र हामीले कति राजस्व कलेक्सन गर्न सक्छौँ र नयाँ रिसोर्स हामीले के खोज्न सक्छौँ, त्यसबाट अगाडि बढ्यो भने मात्रै हाम्रो देशको र हाम्रो प्रदेशको खास गरेर हामीले विकास गर्नलाई अलिकति सम्भावना धेरै राम्रो मैले देखेको छु। किनकि जुन मुलुकमा विकसित भइसकेको त्यसलाई अलिकति थप विकास कसरी गर्ने र उच्चता कसरी गर्ने भन्ने कुरा हुन्छ भने हाम्रो प्रदेशमा विकासै भएको छ होइन। राजनीतिक रूपमा पनि त्यति धेरै पहुँच कम भएको प्रदेशमध्ये, त्यसपछि गएर सडक सञ्जाल कम भएको प्रदेशमध्ये, बाटाघाटा जति पनि सानसाना छन् कि गाउँघरमा नपुगेको अवस्था, स्वास्थ्य शिक्षाको कुरा कमजोर रहेको अवस्था, यसलाई चाहिँ हामीले हत्ता अगाडि बढाउन सक्ने सम्भावनाहरू हुन्छ।
हजुर
त्यसले गर्दाखेरि यो कुरालाई मलाई लाग्छ धेरै सम्भावनायुक्त प्रदेश छ हाम्रो। यसलाई चाहिँ सहज तरिकाले काम गर्न पाइयो भने मलाई लाग्छ 5 वर्षमा धेरै काम गर्न सकिने मैले देखेको छु।
हजुर।
यही प्रदेशमा विगतमा दुई फरक खालको आन्दोलन भएको थियो, एउटा अखण्ड सुदूरपश्चिम, अर्को थरुहट आन्दोलन। यी दुई मागका पछाडि रहेका जनताहरूलाई तपाईँले मुख्यमन्त्री भएमा कसरी सम्बोधन गर्न सक्नुहुन्छ?
अब यसमा खास गरेर अलग अलग प्रदेशको माग हो खास, र यसलाई आफ्नो अधिकारलाई के हदमा प्रयोग गर्न पाउनु त भन्ने कुरा एउटा प्रश्न, सैद्धान्तिक प्रश्न हो यो। र दोस्रो कुरो, म मुख्यमन्त्री भइसकेपछि सापेक्षित रूपमा जो विगतको आन्दोलनमा रहेका तिक्तताहरू छन्, जस्तै अखण्ड सुदूरपश्चिमको आन्दोलन होस् या थारुवान आन्दोलन होस्, त्यो दुइटै कुराको तिक्ततालाई मेटाउनु एउटा म मध्यम पुल हुन सक्दछु। किनकि जो हामीलाई क्वेसन के गरिएको छ भने थारू समुदायलाई कहिले पनि मुख्यमन्त्री दिइँदैन भन्ने कुरा पहाडी समुदायसँगको च्यालेन्जको कुरा, त्यसपछि थारू समुदायले चाहिँ हामीलाई चाहिँ यहाँ आफन्त जानेन अथवा हामीलाई चाहिँ यहाँको पहाडिया भन्यो, हामी नेपालकै होइन जस्तो गर्यो, त्यसलाई मेटाउन एउटा मध्यम मार्गी रोल म खेल्न सक्दछु। तर यसले गर्दाखेरि सबै अधिकार प्राप्त हुन्छ भन्ने कुरासँग म सहमत चाहिँ हुँदैन। किन भन्दाखेरि उहाँहरूको प्रदेशै छुट्टै माग भएको हुनाले त्यो कुरालाई अलग च्याप्टर हेर्नु पर्दछ। म मुख्यमन्त्री भइसकेपछि प्रदेश प्राप्त थप आन्दोलन गर्नको लागि उहाँहरूको अधिकार क्षेत्रभित्र पर्दछ, तर यस क्षेत्रलाई विकास गर्ने र जनतालाई बढीभन्दा बढी अधिकार सम्पन्न गर्न र रोजगार दिने भन्ने कुरा मेरो दायित्वभित्र पर्दछ। त्यसलाई त्यो दूरीलाई मैले विकासको गतिलाई, मानव सूचकाङ्कको विकासको गति, भौतिक पूर्वाधारको विकासको गति, रोजगारको स्थिति र राजनीतिक रूपमा र सामाजिक रूपमा पाउने अधिकारको उसलाई चाहिँ मैले समान रूपमा दृष्टिकोणले सोच्न सक्दछु।
हजुर, अब बन्ने प्रदेश सरकार र बनिसकेको स्थानीय सरकारबीच आगामी दिनमा विकासको सवालमा सहकार्यहरू, समन्वयहरू कुन रूपमा हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब पहिलो कुरा त स्थानीय तहको आफ्नै अधिकार हुन्छ, जसले गर्दाखेरि नेपालको संविधान 2072 ले स्थानीय तहले कुन कुन अधिकार पाउने भन्ने कुरा क्लियर गरिसकेको छ र प्रदेशले कुन कुन अधिकार पाउने भन्ने कुरा पनि क्लियर गरेको छ। अलिकति थोरै त्यहाँ अनक्लियर भएको भनेको सङ्घले कतिपय कानुनहरू बनाउन बाँकी छ, त्यो कानुन बनाइसकेपछि त्यसपछि त्यसमा टेकेर प्रदेशले बनाउने हो र प्रदेशको कानुन र सङ्घको कानुनमा टेकेर नियम विनियमहरू र केही आवश्यक कानुनहरू स्थानीय तहले पनि बनाउन पाउन राइट छ। त्यसले गर्दाखेरि आफ्नो अधिकार कार्यक्षेत्रभित्र भयो भने त्यति धेरै विवाद आउँदैन होला। अलिअलि आउने विवाद मैले के देख्छु भने राजस्व सङ्कलनमा कहीँ कहीँ विवाद पर्छ कि त, किनकि सङ्घले के भनिदिएको छ भने टोटल राजस्व सङ्कलनको ठुल्ठुला राजस्व तपाईँको सङ्घले गरेको छ, अलिअलि तपाईँको सानसाना राजस्व प्रदेशलाई दिएको छ, अनि केही चाहिँ अन्तशुल्कदेखि केही कुराहरू तपाईँको सामान्य शुल्कहरू चाहिँ स्थानीय तहलाई भनेको छ।